राधे सबैजनालाई जय श्री राधे, जय श्री पशुपतिनाथ। आज हामीहरू यो पावन क्षेत्रमा वृक्षारोपणको लागि उपस्थित भएका छौँ। सर्वप्रथम नेपाल सरकारका समस्त उपस्थित वरिष्ठ व्यक्तित्वहरूलाई मेरो सम्मान, धेरै धेरै सम्मान। र आज वृक्षारोपणको कार्य विविध प्रकारका वृक्षको यहाँ रोपण हुँदैछ। चन्दनको वृक्ष, रुद्राक्षको वृक्ष, बरपिपलको वृक्ष। वृक्षारोपणको जीवनमा धेरै ठुलो महत्त्व छ। यसले केवल पर्यावरणलाई मात्र नभएर मानव जीवनलाई पनि अत्यन्त आवश्यक छ। वृक्षारोपणको धेरै लाभ जति वर्णन गरे पनि कम नै हुन्छ। स्वास्थ्य लाभ होस्, आर्थिक लाभ होस्, विविध प्रकारका लाभ चाहिँ हामीहरूले प्राप्त गर्न सक्छौँ। जस्तो वृक्षको छायामा बस्यो भने मानसिक तनाव पनि कम हुन्छ और विविध प्रकारका ऐसा औषधीय वृक्षहरू पनि छन् जसको फलले गर्दा, जसको फुलको कारणले हामीहरूलाई स्वास्थ्य लाभ पनि हुन्छ, औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र जन्मदिनलाई सफल पारौँ यो अभियानमा हामीहरू सबैजना उपस्थित भएका छौँ। सम्मानीय वरिष्ठ व्यक्तित्वहरू र पूज्य महाराजश्री र हजुरहरू समस्त मिडिया बन्धु पत्रकारहरू सबैलाई धेरै धेरै सम्मान र सबैजनालाई निवेदन, आफ्नो जन्मदिनमा केक कटिङ नगरेर वृक्षारोपण गर्नुहोस्। राधे राधे।
जितु दाइ यसो नजर लाउनु पर्यो यता।
भिडियो पनि खिचिदिनु भयो।
ल है, ल ताली ताली ल, यो पछि यो मर्निङ वाक गरेर हेर्न आउनुपर्छ है सर।
हेर्न आउनु पर्यो नि। यहाँको जतन गर्नेहरूले जतन गरे कि गरेन चाहिँ हेर्नु पर्यो। हामीले त रोप्यौँ।
हामी आउँछौँ, हामी बेला बेलामा हेर्नु।
मल पनि मल पनि हाल्नु।
एउटा त्यहाँ खन्नु पर्यो।
यहाँ उपस्थित भएर वृक्षारोपण गर्ने अवसर प्राप्त भयो। सम्मानीय हजुर और लगायत सम्मानीय समस्त सम्मानीय व्यक्तित्वहरूको यो उपस्थिति और समस्त मिडियाकर्मीहरू यहाँ उपस्थित हुनुभएको छ। हामीहरूले यो सुन्दर वनमा जङ्गलमा वृक्षारोपण गरेका छौँ। आजको प्रमुख अतिथि हुनुहुन्छ एक नारायण अर्यालज्यू, उहाँलाई धेरै धेरै सम्मान। मुख्य सचिव नेपाल सरकार हुनुहुन्छ। र वृक्षारोपण पर्यावरणको लागि और जलवायु शुद्ध गर्नको लागि, वातावरण शुद्ध गर्नको लागि वृक्षारोपण अवश्य हामीहरूले सबैले गर्नुपर्छ। आजको समयमा वृक्ष काटिएको छ र गमलामा पेड पौधाहरू, फुलहरू लगाएर हामीहरू रमाउने गर्दछौँ। थोडा थोडा बाहिर आएर हेर्नुहोस्, यहाँ जुन यो जग्गाको नाम पाशुपत क्षेत्र भण्डार खालमा जुन जङ्गल छ, यहाँबाट नै भगवान श्री पशुपतिनाथको लागि फल फुल आदि अर्पण गरिन्छ।
पशुपति भण्डारखाल।
त्यसै कारण आफ्नो जन्मदिनको सुन्दर अवसरमा केवल हजुरहरू पार्टी नगर्नुहोस्, गेस्टलाई इन्भाइट गरेर घरमा केक कटिङ नगर्नुहोस्, यहाँ आएर वृक्षारोपण गर्नुहोस् या फिर हजुरहरूको आसपास रहेको क्षेत्रमा वृक्ष।
दर्शक महानुभाव, यति बेला पछाडि देख्न सक्नुहुन्छ देवी प्रतिभाज्यू अब आज साउन महिनाको अन्तिम सोमबार कथा वाचनको लागि आउनुभएको छ भने आज निकै नै भिड रहेको छ। अहिले देख्न सक्नुहुन्छ निकै नै धेरै सुरक्षाकर्मीहरू पनि यहाँ खटाइएको छ भने आज यहाँ निकै नै धेरै भिड रहेको छ। मुख्य पण्डालतर्फ अगाडि बढिरहनु भएको छ र आज पशुपतिमा आयोजित जुन यो श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ चलिरहेको छ। देख्न सक्नुहुन्छ यति धेरै प्रहरीहरू यहाँ खटाइएको अवस्था छ भने आज निकै नै बाक्लो उपस्थिति छ। हजारौँ हजार भक्तजनहरू पशुपतिको यो महायज्ञमा आइरहनु भएको छ भने अहिले देवीज्यू यहाँ प्रवेश गरिरहनु भएको छ। पञ्चे बाजा बजाएर उहाँलाई स्वागत गरेको छ अनि भक्तजनहरू आज बिहानैदेखि उहाँको प्रतीक्षामा रहनु भएको छ। उहाँको दर्शनको लागि, उहाँको कथा श्रवण गर्नको लागि यति बेला श्रद्धालु भक्तजनहरूको निकै नै धेरै भिड लागिरहेको छ। र अहिले देख्न सक्नुहुन्छ श्रद्धेय देवीज्यू अहिले मुख्य पण्डालमा कथा वाचनको लागि आइसक्नु भएको छ। उहाँको लागि बृहत स्वागत भइरहेको छ भने जय जयकार भइरहेको छ। र अहिले देख्न सक्नुहुन्छ नेपाल सरकारका विशिष्ट व्यक्तिहरू सहित यति बेला उहाँको यहाँ प्रवेश भइसकेको छ र धेरै कलाकारहरू अग्रजहरू यहाँ हुनुहुन्छ।
जन्मदिनलाई सत्कर्ममा बदल्ने जुन सृजनात्मक अभियान छ, यो अभियानलाई साकार पार्नको लागि आज हामी सहभागी भएका छौँ। म सम्पूर्ण आम नेपाली जनसमुदायलाई हार्दिक आह्वान गर्न चाहन्छु। विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गर्न चाहन्छु। एउटा नेपाली भएको नाताले वातावरण र वृक्षारोपण र मानव जीवन बीचको सम्बन्ध कति प्रगाढ छ भन्ने कुरा र नेपालीहरू कति सचेत छन् भन्ने कुरा आजको यो अभियानले प्रमाणित गरेको छ। यहाँ विभिन्न क्षेत्र र समुदायका सबै आदरणीय व्यक्तित्वहरू सहभागी हुनुभएको छ। अब हामीले आफ्नो जन्मदिनमा हामी जहाँ बसेका छौँ, जहाँ रहन्छौँ, त्यही नै कमसेकम एउटा बिरुवा रोपेर यो पर्यावरणलाई संरक्षण गर्ने, सचेत गर्ने र जुन वातावरणीय विनाश भइराखेर अहिले जुन मानव समुदायलाई असर परिराखेको छ त्यो असरलाई न्यूनीकरण गर्ने यो अभियानमा सबै चाहिँ सरिक हुनको लागि म नेपाल सरकारको तर्फबाट म सबैलाई अनुरोध गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूले यो अभियानलाई सकारात्मक ढङ्गले सञ्चार गरेर गोलबद्ध भएर साझा धारणा बनाएर यो सकारात्मक कामलाई सफलता गर्नको लागि म निवेदन गर्न चाहन्छु। हामीसँग आज प्रेरणाको स्रोत हाम्रो नेपाली चेली हामीसँग हुनुहुन्छ, देवी प्रतिभा र विभिन्न गुरुदेवहरू हुनुहुन्छ। यो आजको यो पावन अवसरमा आज सोमबार पनि परेको छ। यो पशुपतिनाथको पावन भूमिमा हामी जम्मा भएका छौँ। यसबाट पनि एउटा सकारात्मक सन्देश फैलाउनु पर्ने आवश्यकता छ। चाहे सुशासन कायम गर्ने सन्दर्भमा होस्, समाजमा एउटा सकारात्मक सोच अभिवृद्धि गर्ने हिसाबमा होस्, यो अभियान सफल पार्न जरुरी छ। म सबैलाई एकताबद्ध भएर यो अभियानमा सरिक हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।